अब काटिन्छ सारा। हाम्रो चाहिँ स्टार्ट भइसकेको छ काट्ने।
के उ गर्ने हो त?
Hello guys, welcome back to my channel. आज चाहिँ हामी कोदो टिप्नु गइरहेको छौँ। सो let's go guys. कस्तो हुन्छ अब तपाईँहरूलाई त आउँछ कि आउँदैन, हामीलाई त आउँछ।
पुरा विदेश घुम्न जान्छ, आफ्नो आफ्नै भ्लग आउँछन्।
यहाँ चाहिँ हामी कोदोबारीमा आइपुगिसकेको छौँ।
तर यो हेर्नु न कस्तो खाले पाएछ है, यता साइड चाहिँ अलिक पाए रहेछ।
अब यहाँबाट ड्याङ्की ड्याङ काट्नुपर्छ।
तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो भन्नाले?
मलाई झुर्री गयो भन्दा नि बिचतिर मात्रै पाकेको जस्तो लाग्यो त। बिचमा जहाँ जहाँ पाएछ त्यहीँ त्यहीँ मिलाएर टिपौँ होला हौ।
अनि कसरी काट्नु अनि?
नलहरू मिलिहाल्छ नि। अनि हेर्नु त त्यहाँनिर राम्रै पाएछ छैन, यता झुरिसक्यो।
ल हाम्रो चाहिँ स्टार्ट भइसकेको छ काट्ने।
के उ गर्ने हो त?
हजुर
मुठा मुठा काट्ने अनि भरे चाहिँ केलाउने लगेर।
खै
ओ बोरा फेते फेते ठुली।
अल्लै हिप्तुङ मलाई फेत्ते फेत्ते भन्छ। त्यस्तो गर्दा त फेरि भरे काट्नु अलिक सकिँदैन हौ, किनभने टुप्पोमै काट्नुपर्छ नि त।
यो ठिक छ पारा?
अँ
पारा ठिक छ भने होइन।
अब झ्यामका झ्याम दिनुपर्छ है। पारा अब काटिन्छ सारा।
अन्त झुरी चाहिँ सकेको अरे, बिच बिचमा मात्रै झुरेको रहेछ लास्टमा त।
के हो भन्छन् भन्छन् हौ यिनीहरू त, झुर्रेको भन्छ, घुर्रेको भन्छ।
अनि पाकेर होइन झर्नु आँटिसक्यो कुनै।
यो चाहिँ झुर्रेको रे यस्तो चाहिँ।
कस्तो चाहिँ झुरेको अरे?
यो
सेल्फी खिच्नु न बरु।
सेल्फी त हो नि यो।
होइन क्या?
पुरा साउन्डिङ आउँदैछ मेको। यो चाहिँ कोदो टिप्नु सुरु भइसक्यो। फेरि सानो सानो ठुलो ठुलो यसरी काट्नुपर्छ। त्यो भित्रभित्र पनि लुकेको हुन्छ सानो सानो। यो चाहिँ जादु हो, जादु। अब यहाँबाट भरे नल पनि निकाल्नुपर्छ यो गाईलाई बाख्रालाई। कति साह्रो चिर्ने हो यहाँ?
खोइ यहाँनिर कोदोबारी चाहिँ के साह्रो हो, नल त लामो न लामो होइन, मान्छेभन्दा लामो। काट्दा पनि गाह्रै परिसक्यो होइन। अनि कस्तो घामले स्याक स्याक पारेन?
अहिले चाहिँ आउँदैछ घाम।
गाह्रो पारिसक्यो त हौ गर्मीले साथीहरू। हाम्रो चाहिँ कोदो टिपे चल्दैछ होइन, यहाँ बिच बिचमा भ्वाङ पार्दै काट्दै हिँड्दैछौँ हामी चाहिँ। अब हामी लगभग कति गर्छौँ होला, आधी बोरा जति टिप्छौँ होला नि। अगाडि नै ल्याउनु न त्यो बोरा।
यसमा
आगे रहियो या पछि रहियो, जेसे रहियो सजिलो हइयो। त्यस्तो तरिकाले गर्नु पऱ्यो क्या। यस्तो कोदो चाहिँ पाकिरहेछ होइन, देख्न सक्नुहुन्छ।
भरे फेरि त्यो पकिरहेको।
कति बनाउनु है बोरा उचाल्नु न। ए अघि अब त 10 मिनटमा तपाईँले एक बोरा पुऱ्याउनु हुँदो रहेछ। गाह्रो छ हौ साथीहरू।
यो ठुल्ठुलो मात्रै काट्दाखेरि चाहिँ मजा हुन्छ फेरि तल।
गाउन मसिनो खोजी बस्दा चाहिँ गाह्रो हुन्छ नि।
हजुर, अनि मेलो सर्दैन अनि भारी पुग्दैन।
झन् यो यहाँ हेर्नु, यहाँ बाटै बनाइरहेछ है, मुसाको बाटो हो के को बाटो हो। यहाँनिर काट्दा कति गाह्रो हुन्छ साथीहरू।
र गाह्रो पो हुन्छ।
मसिनो चाहिँ खै कता छ?
मसिनो यहाँ तल तल छ नि, यत्रो सानो सानो।
गाह्रो छ हौ साथीहरू। अब यो हामी भ्लग बनाउँदै बस्नु कि काट्दै बस्नु
गाह्रो छैन, आउनु आउनु तपाईँहरू पनि, एकदम रमाइलो छ। त्यो काट्नु पाउनु त भाग्यमानी हो, तपाईँहरू काट्नु पाउनु।
हो र? भाग्यमानी मान्छेले कोदो काट्नुपर्छ।
कि कसो हो?
भन्दै हुन्थ्यो नि, काम गर्नु पायो भने भाग्यमानीले मात्रै पाउँछ भन्दै हुन्थ्यो त्यसले।
ए हो, अहिले चाहिँ उहाँलाई चाहिँ के गर्नु हो अब, यसो फ्रीमा लिएर आएको है हामीले चाहिँ झुक्क्याएर फोटोसोटो खिचिदिन्छु भन्दै।
नो नो, अब हुन त यहाँको फाइदा त मलाई खासै केही छैन, तर पनि मैले चाहिँ अब यसो बहिनीहरूलाई हेल्प गरिदिउँ न त, रुन्छन् मात्रै घामले काली भयो भनेर मात्रै आएको म।
खै यता हेर्नु त गोरी मान्छे।
गोरी त होइन म त।
हजुर, इन्टरभ्यू लिनुपर्छ। हँसियाले है अब। म्याम, अनि कस्तो लागिरहेछ त तपाईँलाई तुम्बाई टोलको?
मेरै छ नि, राम्रो लागिरहेछ, राम्रो लागिरहेछ, राम्रो लागिरहेछ।
अनि अरू भन्नुहोस् म्याम, तपाईँ कति दिनसम्म बस्नुहुन्छ, जनता जान्न चाहन्छन्।
गर्मी पनि भइरहेछ, मजा आइरहेछ, घरि जाडो लागिरहेछ।
हेलो म्याम, प्लिज यता एकचोटि हेर्नुहोस् न, तपाईँ कति राम्री भाइरल हुनुभएको छ थाहा छैन?
म बिजी छु, म बिजी छु ल।
भाइरल म्याम, प्लिज यता हेर्नुहोस् न।
ला यो त उक्केको छ त आफै,
ला म्याम, त्यस्तो त गर्नु भएन, तपाईँको खतम गर्नु भयो नि म्याम, तपाईँले 10,000को चाहिँ यसरी बिगारिसक्नु भएको छ।
यो त आफै है, मैले होइन।
म्याम प्लिज यता हेर्नुहोस् न म्याम, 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 म्याम।
अब मेरो मेलो अलिक धेरै गइसक्यो, अब यहाँबाट छिटो छिटो गरेर नल पनि काटेर,
अँ, नल काट्नुपर्छ है।
नल काट त मैले।
साथीहरू, यहाँनिर कुनामा चाहिँ को हुनुहुन्छ हौ?
हजुर, हेलो हेलो
तल गाई छ भन्दै कसले बोलाउँदै हुनुहुन्छ?
हेलो गाइस, हेलो गाइस, नातिनी।
अब यहाँनिर अब त गइहाल्ने कि के गर्ने हो?
अँ यो काटिसक्यो,
त्यही त, अब यहाँ चाहिँ नल कटाइ हुँदैछ। यो मुनिको चाहिँ घाँस, माथिको चाहिँ तोङ्बा है साथीहरू, कि कसो हौ?
छोक्रा नै हुन्छ।
माथिको तोङ्बा खाने, तलको घाँस दिने होइन, जे मन लाग्छ त्यही गर्ने। एक मुठा पुग्न आँटिसकेछ।
यता काट्दिनु कि यता काट्दिनु?
यो के अरे उ गरेकोहरू चाहिँ सबै काटौँ न, के अरे यो कोदो टिपेकोहरू चाहिँ।
यो चाहिँ खेतमै काट्नुको लागि चाहिँ यसरी बसेर अलिक काट्नुपर्छ होइन।
यो त बसेरै काट्ने हो नि। दुई मुठा चाहिँ निस्किन्छ होला हामीले गरेको यो कोदो सोदोमा।
यो चाहिँ बुढा यो लडेको रहेछ नि त होइन,
अँ, यहाँनिर त लडेको छ, हिँडेको पनि छ। खोइ यस्तो हिँडेको छ, कसले यस्तो बाटो बनाएको कि?
चोरहरू आयो होला। त्यो मकै पनि छ जस्तो
मकै?
मकै भनेको त ठुलोवाला कोदोको बोट रहेछ क्या।
ए, तर यहाँनिर थङ्बामा राम्रो कोदो फल्छ भन्थ्यो, हो रहेछ हौ। पोहोर परार खासै मलहरू त केही हाल्यौँ हामीले। यो गरामा झन् राम्रो हुन्छ भन्ने सुनेको थिएँ, राम्रो हुँदो रहेछ।
हामी चाहिँ यहाँनिर नल झ्याम्की झ्याम काट्दैछौँ। अब यो कोदो काट्यौँ अनि यता चाहिँ यति धेरै छ,
घामले मलाई पुग्यो, त्यही राख्नु। ल, यहाँनिर चाहिँ मुठा पुगिसकेछ अनि बाँध्दै हुनुहुन्छ।
त्यो चाहिँ ठुलो मुठा भएको
ठुलो भएछ। अरे हो,
तोडेको।
डेन्जर हुनुहुन्छ कि क्या हो? म त बोक्दिनँ है, भाग्नु पर्यो अब। भागो रे भागो रे भन्ने जस्तो भयो नि त नि।
यो चाहिँ घुमाएर यस्तो गर्नुपर्छ अनि यो चाहिँ टाइट भएर
अँ,
यसो जे गरे पनि
अब टाउकोमा बोक्नुपर्छ। बोक्नु त टाउकोमा हो, साइडमा बोक्नु, जहाँ सजिलो लाग्छ त्यही बोक्ने कि त्यसरी बोक्ने?
यसरी त मिल्दैन, यसरी
ए, ट्राई गर्नु।
पेगी अब
पेगी, ल पेगी अब।
म चाहिँ यहाँ थाकिसकेको छु। ऐट, को हो? यहाँ पो छ। यसलाई किन सार्नु भएको धेरै? ओइ ओइ ओइ, तलै जान्छु ल।
यसले त खासै नलहरू पनि खाँदैन होला। यो चाहिँ सानो छ, यसलाई दिउँ होला, बाख्राले खान्छ होला त्यो ठुलो चाहिँ नि।
होला। यहाँ खानेकुरा पाउँछ, यो खाने न। पाकेको छैन?
ए त्यो।
यो चाहिँ खानेकुरा हो, यसको नाम चाहिँ मलाई थाहा छैन, तर यो चाहिँ पाकेछ, पाक्नु आँटेछ, पाकेको त छैन रहेछ। ल, म चाहिँ पाक्नु आँट्दै खाइदिनु आँटेँ।
नल चाहिँ एकजना त के
ओ यम्मी। यो नि पाक्नु लागेछ।
के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
यो खाँदै।
ए पाकेको रहेछ।
ए यहाँ चाहिँ पाकेको रहेछ। यहाँ चाहिँ हाम्रो सानो सानो म्याउ म्याउ न्याउ न्याउले खायो, खाँदैछ, अर्को ठुलोले पनि खाँदैछ। अनि हाम्रो बाख्राले पनि खान्छ होला। अब एकै ठाउँ दिएको, उता साइडमा पनि गरिदिनु नि।
यो पनि प्रेग्नेन्ट भएछ।
कसरी?
हजुर,
यो यता उतापट्टि पनि राखिदिउँ न।
राखिदिनु। थाहा हुन्छ नि यो भिडियोमा। भुँडी पनि हेर्नु कत्रो कत्रो छ।
घाँस खाएर।
खतरा छ होइन?
राइट।
हाम्रो हिरोनीहरू झन् खतरा छ। म हेर्नु भुँडी।
हाम्रो चाहिँ यति धेरै घाँस खाएर भुँडी यत्रो ठुलो भइसक्यो बाख्राको।
ठुलो ठुलो। अब चाहिँ फक्कै दिनु।
पेगी हौ।
जानुपर्छ।
कति क्युट छ हाम्रो न्यु न्यु। हामी चाहिँ मेल खान जाँदैछौँ। अम्बक खाऊँ न, अम्बक। वाउ। साथीहरू, आज चाहिँ हाम्रो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु, किनभने अब हाम्रो सबै काम सकिसक्यौँ। अब धान काट्न जानु लागेको, खाना खान लागेको। So bye bye. Like, comment अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.